आर्टिकल्सको प्रकार, there are two types of articles in English.
तीन प्रकारको,
हामीले आर्टिकल्सको जब कुरा गर्छौँ नि, आर्टिकल्स तीन प्रकारको छ।
दुई तीन प्रकार।
खास त अब आर्टिकललाई हामीले दुई प्रकारमा डेफिनेट र इन्डेफिनिट आर्टिकल्स भन्छौँ हो। आर्टिकललाई हामीले there are three types of articles in English, a, an, the गर्दा तिनवटा भयो। तर यो तिनवटालाई पनि हामीले आर्टिकल्सलाई के गर्छौँ? आर्टिकल्सलाई हामीले दुई प्रकारमा, एउटा indefinite articles, INDEFINITE, indefinite articles, okay, र अर्को हामीले डेफिनिट आर्टिकल्स। डेफिनिट भनेको तोकेर छ, डेफिनिट आर्टिकल। इन्डेफिनिट आर्टिकल र डेफिनिट आर्टिकल भनेर आर्टिकल्सलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौँ। जस्तो इन्डेफिनिट आर्टिकल्स भन्ने बित्तिकै हामीले अ, एन दुईवटा आर्टिकल्सलाई हामी इन्डेफिनिट आर्टिकल्स भन्न सक्छौँ है त। आर्टिकल्सलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौँ, एउटा इन्डेफिनिट आर्टिकल्स, अर्को definite. Definite article, definite article र इन्डेफिनिट आर्टिकल्स। इन्डेफिनिट आर्टिकल्स भन्नाले हामीले a, an, a and an, these are indefinite articles. And what is definite article? Definite article भन्ने बित्तिकै द को प्रयोग गर्छु। ओके, the सामान्यतया अ र एन को प्रयोग गर्दा हामीले कस्तो अवस्थामा गर्छौँ? इन्डेफिनिट भनेको नतोकेर जनाउने, ओके, नतोकेर जनाइने, ओके, वर्डहरूको अगाडि हामीले अ अथवा एन को प्रयोग गर्छौँ। अर्को अर्थमा हामीले आर्टिकलको प्रयोग अ, एन, the, चाहे हामी यसलाई इन्डेफिनिट भनौँ डेफिनिट भनौँ, यिनीहरूको प्रयोग what do use, कहाँ प्रयोग गर्ने? यिनीहरूलाई एडजेक्टिभको अगाडि प्रयोग गर्ने कि what do use before adjective or before noun, noun phrase, what do we use a and the? What do we use?
Consonant.
Yeah, we use a and the before noun or NP भन्ने हुन्छ। नाउन वा नाउन फ्रेजको अगाडि प्रयोग गर्ने हो, एडजेक्टिभ अगाडि a and the को प्रयोग हुँदैन, एडजेक्टिभको अगाडि यिनीहरूलाई प्रयोग गर्नु हुँदैन। अर्थात् हामीले अ एन the को प्रयोग कहाँ गर्दो रहेछौँ? Noun or
Non phrase.
Noun phrase अघि प्रयोग गर्ने है। हामीले नाउन अर नाउन फ्रेजको अगाडि प्रयोग गर्नुपर्छ। त्यसैले आर्टिकलको प्रयोग हामीले अ एन the को प्रयोग नाउन अथवा नाउन फ्रेजको अगाडि यिनीहरूको प्रयोग गरिन्छ। जस्तो नाउन अर नाउन फ्रेज भनेको कस्तो? जस्तो राम विद्यार्थी हो अथवा राम एउटा विद्यार्थी हो भन्नु पर्यो भने विद्यार्थी शब्द के हो? नाउन हो। राम एउटा विद्यार्थी हो भन्दा विद्यार्थी शब्द नाउन हो। त्यसै गरी राम एउटा असल विद्यार्थी हो, असल विद्यार्थी हो। यहाँ माथि विद्यार्थी मात्रै छ, यहाँ के छ? असल
असल विद्यार्थी
हो। यहाँ विद्यार्थी भन्ने शब्द मात्रै छ हो। यो विद्यार्थी भन्ने शब्द नाउन भन्न पर्छ, यसलाई नाउन भन्नुपर्छ। विद्यार्थी शब्द यहाँ नाउन हो, किनभने एउटा मात्र राम एउटा विद्यार्थी हो। त्यसै गरी असल विद्यार्थी भनेको यो नाउन फ्रेज हो, नाउन फ्रेज अर्थात् यसलाई के भनिन्छ?
फ्रेज।
नाउन फ्रेजलाई ओके एनपी भन्ने गरिन्छ। नाउन फ्रेज, जब नाउन एक्लै हुन्न, नाउनको अगाडि अरू कुनै शब्द आउँछ भने यो नाउन फ्रेज हुन्छ। जस्तो असल विद्यार्थी भन्दा विद्यार्थी भन्ने शब्दभन्दा अगाडि असल भन्ने शब्द छ, असल भन्ने शब्द छ। यस्तो अवस्थामा असल विद्यार्थी भन्दा यो नाउन फ्रेज हुन्छ। इङ्ग्लिसमा यसलाई नाउन फ्रेज भनिन्छ। नाउनको अगाडि अर्को कुनै शब्द आयो भने यस्तो अवस्थामा त्यो नाउन फ्रेज हुन्छ। हेड वर्ड नाउन नै हुन्छ हो, विद्यार्थीलाई नै हो। असल भन्ने शब्दले पनि विद्यार्थीलाई नै जनाउँछ। सो हेड वर्ड भनेको विद्यार्थी हो, तर यसको साथमा असल कस्तो?
असल कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर असल भन्ने शब्द छ। यो असल कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर असल भन्ने शब्द जुन छ यो विशेषण हुन्छ। अब कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर विशेषण हुन्छ, एडजेक्टिभ भन्छ। ल, राम एउटा विद्यार्थी हो भन्दा के भन्ने हामीले? ल, राम के भन्ने?
Ram is पनि हो।
Ram is a good student.
Ram is a good.
होइन, यहाँ त
Ram is student. Ram is a student.
Ram is a student, a student,
Student. Student.
student,
Student.
student भन्दा के हुन्छ? स्टुडेन्ट आधा स हुन्छ हो,
Students भनेको विद्यार्थीहरू है।
होइन? एउटा विद्यार्थी, स्टुडेन्ट्स भन्यो भने विद्यार्थीहरू, स्टुडेन्ट भन्यो भने एउटा विद्यार्थी। राम is a student भन्दा क ख को स आयो नि हो सुरुमा, के आयो? स्टुडेन्ट भन्दा क ख को स आयो नि। यसरी कका किकी अथवा क खबाट सुरु भयो भने यो के हुन्छ? साउन्ड कन्सोनेन्ट हुन्छ। अ आईबाट आयो भने भावल हुन्छ है। अ आईबाट आयो भने के हुन्छ? भावल हुन्छ। क खबाट आयो भने के हुन्छ त्यो साउन्ड?
Consonant.
Consonant हुन्छ।
Consonant.
यसरी बुझ्नुपर्ने हुन्छ, कन्सोनेन्ट हुन्छ। त्यस कारणले यहाँ के भएको? अ आयो। Ram is a student.
Student.
यहाँ एन हुँदैन। एन हुनुको लागि के हुनु पर्यो? त्यसको क ख को स आउनु भएन, अ आ इ को आउनु पर्यो, अ आ इ आउनु पर्यो है त। अ आ इ को अ आ इ उ ए ऐ यसो आयो भने एन हुन्छ। अ आ ईबाट आउने साउन्ड, जस्तो स्टुडेन्ट भन्दाखेरि त आधा स छ नि त यहाँ, स्टुडेन्ट। त्यसरी a Ram is a student. त्यसै राम एउटा असल विद्यार्थी हो भन्दा के हुन्छ?
Ram is a good student.
Ram is a good student.
Good student.
Ram is a good student. अब यो गुड स्टुडेन्टलाई हामी के भन्छौँ? नाउन फ्रेज भन्छौँ।
Noun phrase.
Noun phrase, yes. Ram is a good student भन्दा a good student noun phrase. त्यसै राम एउटा असल विद्यार्थी हो। यसरी स्टुडेन्टको अगाडि पनि अ प्रयोग भयो, गुड स्टुडेन्टको अगाडि पनि हामीले अ प्रयोग गरियो। मतलब यहाँ नाउन र नाउन फ्रेज अगाडि हामीले अ एन the को प्रयोग गर्छौँ। अर्थात् अब हामीले इनडेफिनिट र डेफिनिट त्यो त आउँछ नै। इनडेफिनिट भनेको के हो, डेफिनिट भनेको के, यसलाई हामी व्याख्या गरौँला नै। तर अब हामीले अ एनको प्रयोग नै हेरौँ र द चाहिँ डेफिनिट किन हो पछि हामी बुझिहाल्छौँ। जस्तो इनडेफिनिट भन्दा हामीले अ एन भन्यौँ हो, अ एनलाई हामीले अ र एन यसलाई के भन्यौँ? Indefinite, indefinite ARTICLES articles. र दलाई हामीले के भन्छौँ? द भनेको के हो? Definite article. अब यो इनडेफिनिट आर्टिकल्स भनेको नतोकेर जनाउने हो, नतोकेर जनाउने। डेफिनिट आर्टिकल भनेको तोकेर जनाउने भन्ने अर्थ लाग्छ। यसरी नतोकेर जनाउने अ र एन इनडेफिनिट, तोकेर जनाउने डेफिनिटमा द पर्छ हो, द पर्छ। अ एन इनडेफिनिट आर्टिकल्स हुनु भने यिनलाई नतोकेर जनाउने, अर्थात् अ र एनको प्रयोग indefinite INDEFI NIT INDEFINIT ARTICLES articles हो। ओके, इनडेफिनिट आर्टिकल्स। The चाहिँ के हो त? द के हो? डेफिनिट आर्टिकल हो, the definite article. Okay, so हामीले a an indefinite articles, the definite article तोकेर जनाउने भयो। अब सुरुमा हामीले एउटा सामान्य उदाहरण, तोकेर जनाउने भन्नुको अर्थ के हुन्छ? मतलब त्यसलाई तोकेर जनाउनको लागि त्यो नाउनको पछाडि अन्य वर्ड्स आएको हुनुपर्छ, डेफिनिट भयो।
जस्तो इन्डेफिनिट आर्टिकल्स भनेको अ र एन, डेफिनिट आर्टिकल भनेको द। अब अ र एनको प्रयोग जस्तो he is dot man, यहाँ के हुन्छ? अ हुन्छ होला कि एन हुन्छ कि द हुन्छ?
Man a हुन्छ।
He is a man हो। यहाँ म्यान भन्दा पछाडि अरू कुनै वर्डहरू छ त?
He is a man.
छैन। He is a man, man एक्लै छ, म्यान एक्लै छ यहाँ। म्यानलाई म्यान यहाँ एक्लै छ। त्यसै गरी म्यानभन्दा पछाडि अरू वर्डहरू छैन, म्यान अन्त्यमा यहाँ एक्लै आएको छ। तर dot dot man sitting there is my uncle भन्यो भने अब यहाँ म्यान एक्लै छ त, यहाँ जस्तो छ त, यहाँ सिचुएसन छैन नि हो। यो त म्यान यहाँ एक्लै छ। यस्तो अवस्थामा यहाँ म्यानलाई तोकेर जनाउने अरू वर्डहरू पछाडि केही पनि छैन, सेन्टेन्स नै इन्ड भएको छ, एन्ड। ओके, सेन्टेन्स नै अन्त्य भएको छ नि त यहाँ। तर सेकेन्ड सेन्टेन्समा के छ? The man sitting there is my uncle.
The man
केही वर्ड्स छ म्यानभन्दा पछाडि हेर्नु त,
sitting there is my uncle.
sitting there is my अङ्कलले यो सिटिङ there त्यहाँ बसिरहेको भनेर यो म्यानलाई व्याख्या गर्नको लागि अथवा हो म्यानलाई डेफिनिट बनाउनको लागि, डेफिनिट भनेको यो म्यानलाई नै जनाउने गरी यो सिटिङ there भन्ने वर्ड्स यहाँ युज भएको छ। यस्तो अवस्थामा अब म्यान के हुन्छ? डेफिनिट हुन्छ। DEFINIT definite. Definite भनेको तोकेर जनाउने, अर्थात् म्यानलाई तोकेर जनाउने अरू वर्डहरू आउने बित्तिकै जस्तो सिटिङ देयरको युज भएको छ यहाँ, यो सिटिङ देयरको कारणले गर्दा म्यान के भयो? डेफिनिट भयो। र यस्तो अवस्थामा हामीले डेफिनिट आर्टिकल the चाहिन्छ। जब नाउन डेफिनिट हुन्छ, नाउन डेफिनिट कुन बेला हुन्छ? त्यो नाउनलाई व्याख्या गर्ने वर्डहरू आउँछ भने त्यो नाउन डेफिनिट हुन्छ। So we should use definite article. The man sitting there is my uncle, त्यहाँ बसिरहेको मानिस मेरो अङ्कल हुनुहुन्छ। तर यहाँ म्यानलाई तोकेर जनाउने अन्य वर्ड छैन, यहाँ जसरी सिटिङ there आयो यहाँ छैन। यस्तो अवस्थामा यो के हुन्छ? म्यान अब इन्डेफिनिट हुन्छ, INDEFINIT indefinite हुन्छ,
Indian.
Indefinite हुन्छ। र हामीले इन्डेफिनिट आर्टिकल अ अथवा एन प्रयोग गर्नु पर्यो। अर्थात् अ र एन के रहेछ? A N are indefinite articles, the definite article. अब उसो भए म नेक्स्ट एक्जाम्पल है त, उसो भए तोकेर नजनाउने वर्ड त अरू पनि त छ त हो। तोकेर नजनाउँदाखेरि ल I drink water, ल यहाँ के हुन्छ? अ वाटर हुन्छ त? I drink water होला, is it possible? I drink a water हुन्छ कि हुँदैन?
हुँदैन। I drink water only.
I drink a water हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन हो। त्यस कारणले अ र एनको प्रयोग कहाँ हुनु पर्यो? काउन्टेबल गर्न सकिने सिङ्गुलर नाउन अघि हो। We should use a an before countable. गर्न सकिने हुनु पर्यो, एउटा हुनु पर्यो अ र एनको प्रयोग। Countable singular means we can count and that noun should be singular. जस्तो I buy a book, I buy a book हुन्छ, तर I buy a books हुन्छ त? त्यसो त हुँदैन फेरि, यो चाहिँ मिल्छ, यो मिल्छ। काउन्टेबल हुनु पर्यो, सिङ्गुलर हो। I buy a book. यस अर्थमा हामीले के बुझ्न सक्छौँ? म किताब किन्छु अथवा म एउटा किताब किन्छु, जेसुकै भने पनि जे काउन्टेबल सिङ्गुलर हो। जस्तो I eat dot apple, के हुन्छ यहाँ? अ हुन्छ कि एन हुन्छ?
I eat an apple.
An apple. या एप्पलको ए भावल छ नि त यहाँ, त्यस कारण हामीले म स्याउ खान्छु भन्दा I eat an apple भन्नुपर्छ। तर यहाँ I eat APPLES apples छ भने यहाँ के हुन्छ? अ एन होला कि नहोला? एन होला कि नहोला?
Nothing हुँदैन होला।
यहाँ हुँदैन। एप्पल्स भन्दा हामीले प्रयोग गर्नु हुँदैन यहाँ। त्यस कारणले काउन्टेबल गर्न सकिने हुनु पर्यो, सिङ्गुलर हुनु पर्यो। I buy a book, I buy a books हुँदैन, I buy a book हुन्छ। त्यसै I drink a water पनि हुँदैन। यस्तो अवस्थामा हामीले अ एनको प्रयोग गर्नु हुँदैन। अ र एनको प्रयोग कहाँ हुनु पर्यो भन्दा यसको एउटा मात्रै शर्त के, गर्न सकिने हुनु पर्यो, एउटा मात्र हुनु पर्यो, अनि मात्र अ एनको प्रयोग गर्न सकिन्छ। गर्न नसकिने छ भने अ वाटर एउटा पानी पिउँछु हुँदैन, I drink water मतलब के भयो? म पानी पिउँछु। अब म एउटा पानी पिउँछु भने त हुँदैन हो। म एउटा किताब किन्छु हुन्छ, किताब त गर्न सकिन्छ र हामीले यहाँ म किताब किन्छु भन्दा हामीले एउटा शब्द प्रयोग गर्दा पनि नगर्दा पनि केही फरक पर्दैन। म किताब किन्छु भन्दा पनि हामीले I buy
Buy a book.
A लगाउनै पर्छ। नेपालीमा हामीले यहाँ एउटा राख्नै पर्छ भन्ने छैन। म किताब किन्छु, I buy a book, I buy a book. तर कहिले काहीँ अलिकति फोकस गर्नु पर्यो, म किताब नै किन्छु भनेर भन्नु पर्यो। म किताब नै किन्छु भन्दा हामीले के भन्न सक्छौँ? I buy the book पनि भन्न सक्छौँ, I buy the book. त्यसरी म किताब किन्छु भन्दा I buy a book, म किताब नै किन्छु, I buy the book, not a copy. Copy होइन, म किताब नै किन्छु। Okay, I buy the book. कहिलेकाहीँ सिचुएसन अनुसार हामीले म किताब नै किन्छु भन्दा हामीले the book भन्न सक्छौँ, अन्यथा म किताब किन्छु सामान्य अर्थमा हामीले नतोकेर जनाउँदा I buy a book नै भनिराखेको हुन्छ। सो अब हामीले वाटर अघि अएनको प्रयोग भएको छैन, तर कहिलेकाहीँ तोकेर जनाउँदा वाटरको अगाडि द आउन सक्छ। जस्तो त्यो गिलासको पानी तातो छ, कसरी भन्ने? त्यो गिलासको पानी तातो छ भन्दा कसरी भन्ने? The water in that glass is hot.
The water in that glass in hot.
The water in that glass is hot. यस्तो अवस्थामा यहाँ द लाग्न सक्छ। त्यो गिलासको पानी तातो छ भन्दा the water in that glass, किनकि वाटरलाई यो इन that glass भन्ने वर्डले के बनाइदियो? डेफिनिट बनाइदियो। ओके, वाटरलाई इन that ग्लासले डेफिनिट बनायो। The water in that glass is hot. I drink water. यहाँ वाटर इन्डेफिनिट छ, वाटरलाई जनाउने वर्ड अरू छ छैन। INDEFINITE indefinite noun भयो। वाटर इन्डेफिनिट छ, तोकेर जनाएको छैन, तर यो अनकाउन्टेबल भएकोले अएन लागेन। तर यहाँ वाटर अब के भयो? डेफिनिट भयो। किन डेफिनिट भयो? इन that ग्लासको कारणले गर्दा डेफिनिट भयो। यस्तो अवस्थामा त लाग्छ। अर्को कुरा इन्डेफिनिट अन्त्यमा आयो भने, एक्लै आयो भने इन्डेफिनिट। जस्तो त्यो गाई हो, त्यो गाई हो, गाई कालो छ, ल कसरी भन्ने हो? त्यो गाई हो, गाई कालो छ।
That is a cow. The cow is black.
That is the cow is black.
The cow, that is a cow. Okay, त्यो गाई हो भन्दा हामीले that is a cow, यहाँ अ आयो। किन अ?
Cow is black.
किनकि यहाँ काउ इन्डेफिनिट भयो, यो इन्डेफिनिट भयो हो। काउलाई तोकेर जनाउनु अरू वर्ड छैन, तर यही काउ यहाँ दोहोरिँदैछ। Dot cow is black. कुनै नाउन दोस्रो पटक दोहोरिँदा यो फेरि के भइदिन्छ? डेफिनिट भइदिन्छ। DEFINITE definite हुन्छ। किन डेफिनिट भयो भन्दा यही गाई, यही काउ यहाँ युज भएको छ, यही काउलाई यहाँ तोकेर जनाइएको छ। दोस्रो पटक आउने बित्तिकै त्यो यही काउ हो भन्ने बुझ्नुपर्छ र यही काउलाई नै तोकेर जनाएको हो भन्ने बुझ्नुपर्छ। र सेकेन्ड दोस्रो पटक कुनै नाउन यदि दोहोरिन्छ भने, दोस्रो पटक कुनै नाउन दोहोरिन्छ भने यो के हुन्छ? डेफिनिट हुन्छ र हामीले द प्रयोग गर्नुपर्छ।
है त। पहिलो पटक हुँदा इन्डेफिनिट हुन्छ, दोस्रो पटक हुँदा के हुन्छ? डेफिनिट हुन्छ। जस्तो मैले पानी पिएँ, मैले पानी पिएँ, मैले पानी पिएँ, पानी कस्तो थियो? पानी कस्तो थियो? चिसो थियो भन्नु पर्यो। ल के हो? मैले पानी पिएँ के भन्ने? I drank a water भन्ने हो त?
I drank water.
I drank water. अब यहाँनिर नाउन त इन्डेफिनिट भयो नि, वाटर के भयो यहाँ? इन्डेफिनिट भयो नि त। वाटर अर्को वर्ड छैन।
मैले पानी द हुन्छ त्यसमा।
अब यहाँ dot dot water
The water is cool.
was cold, dot dot water was COLD cold. अब के हुन्छ होला?
The water was cool.
The water was cold. अब यहाँनिर द भयो, अब वाटर फेरि के भयो? डेफिनिट भयो, Definite भयो।
Definitely.
अब हामीलाई लाग्न सक्छ ए इन्डेफिनिट हुने बित्तिकै त इन्डेफिनिट आर्टिकल नतोकेर जनाउने, इन्डेफिनिट हुने बित्तिकै त अएन हुनुपर्ने, यहाँ किन भएन लाग्न सक्छ। हो, इन्डेफिनिट आर्टिकल अएनको प्रयोग हामीले कहाँ गर्नु पर्यो? अ र एनको प्रयोग कहाँ गरिन्छ? गन्न सकिने,
Countable र singular.
काउन्टेबल हुनु पर्यो नाउन। अर्को के हुनु पर्यो? काउन्टेबल भएर मात्रै भएन, सिङ्गल हुनु पर्यो। काउन्टेबल सिङ्गुलर नाउन अगाडि मात्रै अएन। वाटर काउन्टेबल हो त? होइन, सिङ्गुलर भयो है। फेरि वाटरको पछाडि एस कहिले पनि लाग्दैन। अनकाउन्टेबल नाउन सधैँ के हुन्छ? सिङ्गुलर हुन्छ। सिङ्गुलर त भयो, तर के भइदियो यो? This is uncountable. पानीलाई हामीले 1 2 3 भनेर गर्न सक्दैनौँ, सुन्तला गर्ने जस्तो, झोलाहरू गर्ने जस्तो, होइन, बिओवाइएस बोइजलाई गर्ने जस्तो, बिओकेएस बुक्स बुकलाई 1 2 3 भनेर गर्ने जस्तो वाटर चाहिँ हुँदैन। 2 bottles water, 3 bottles of water हुनसक्छ, 3 बोतल पानी, 4 बोतल पानी, बोतल गर्न सकिन्छ, पानी गर्न सकिन्छ। मतलब अब त्यसो त अब चिया पनि अब 2 cups of tea, 3 cups of tea, 4 cups of tea, 4 glasses of tea, 5 glasses of tea, ग्लासलाई गर्न सकिन्छ, तर होइन a glass, 1 glass, 2 glasses, 3 glasses भए जस्तै टिएटी वाटरको पछाडि ग्लासमा एसइएस लागे जस्तै इएस लागे जस्तो वाटरमा टिएटीमा एसइएस लाग्दैन। त्यस कारण यिनीहरू के हो? अनकाउन्टेबल, गन्न नसकिने नाउन हो। त्यस कारण काउन्टेबल हुनु पर्यो, सिङ्गुलर नाउन हुनु पर्यो, अनि मात्रै अएन लाग्छ। यस्तो अनकाउन्टेबलमा लाग्दैन। तर uncountable noun, if this noun is definite then we can use the. जस्तो मैले पानी पिएँ, I drank water, पानी चिसो थियो भन्दा यो वाटर यहाँ रिपिट भएको छ, दोस्रो पटक तोकेर यही वाटरलाई, यही वाटरको प्रतिनिधित्व हुने गरी, यही वाटरलाई जनाउने गरी, यो वाटरलाई नै तोकेर जनाउने गरी यहाँ फेरि त्यही वाटर प्रयोग भएको कारणले गर्दा यही वाटर यहाँ आएको हो। अब यो डेफिनेट हुन्छ, तोकेर जनाउने भन्ने सेन्समा यही वाटरलाई तोकेर यो वाटर आएको हो। सो यो वाटर दोस्रो पटक आउँदा डेफिनेट हुन्छ र हामीले we should use definite article here है त। अब हामीले अएनको प्रयोग कस्तो अवस्थामा गर्छौँ यो कुरा। अब हामीले यसमा त्यति गाह्रो छैन। अ र एनको प्रयोग गर्नको लागि the noun should be countable. Noun के हुनु पर्यो? गन्न सकिने हुनु पर्यो। The noun should be countable. Noun चाहिँ काउन्टेबल हुनु पर्यो। अएन। अब हामीले बुझ्ने कुरा कस्तो अवस्थामा अ गर्ने, कस्तो अवस्थामा एन। अ गर्नलाई के हुनु पर्यो? अ गर्नुको लागि के हुनु पर्यो? अको प्रयोग कस्तो अवस्थामा गर्ने? काउन्टेबल हुनु पर्यो। अर्को के हुनु पर्यो? सिङ्गुलर हुनु पर्यो हो। अर्को के हुनु पर्यो? काउन्टेबल हुनु पर्यो, गर्न सकिने हुनु पर्यो, सिङ्गुलर हुनु पर्यो। अर्को के हुनु पर्यो? काउन्टेबल गर्न सकिने, सिङ्गुलर हुनु पर्यो, एउटा मात्रै हुनु पर्यो र के हुनु पर्यो? CONSONANT consonant हुनु पर्यो। यो तिनवटा कुरा पुरा भयो भने अ हुन्छ। कन्सोनेन्ट भनेको के हो? ल, काउन्टेबल भनेको त गर्न सकिने, सिङ्गुलर भनेको एउटा मात्रै भयो।
कन्सोनेन्ट भनेको के हो? कन्सोनेन्ट भनेको के हुनु पर्यो? क ख ग घ यस्तो हुनु पर्यो, क ख ग घ। अब एन हुनुको लागि के हुनुपर्छ ल? एन हुनुको लागि सबै हुनु पर्यो, यही नै हो। काउन्टेबल हुनु पर्यो हो, अर्को के हुनु पर्यो? सिङ्गुलर हुनु पर्यो, अर्को के हुनु पर्यो? यहाँ चाहिँ भावल हुनु पर्यो हो। भावल भनेको के हुनु पर्यो? भावल भन्ने बित्तिकै अ आ इ हुनु पर्यो, अर्थात् त्यो एइआइओयुबाट सुरु भएको हुनु र अ आ इ यस्तो साउन्ड हुनु पर्यो। नेपाली क ख होइन, नेपाली अ आ इ साउन्ड आउनु हो। र अर्को कुरा कन्सोनेन्ट भनेको के बुझ्नु पर्यो हामीले? एइआइओयु बाहेक अरूबाट सुरु भएको बुझ्नु पर्यो हामी। भावल भनेको के हो? ल कन्सोनेन्ट र भावलमा जाउँ न। ल कन्सोनेन्ट केलाई भन्ने? कन्सोनेन्ट केलाई भन्ने? भावल केलाई भन्ने? भावल केलाई भन्ने? एइआइओयुबाट सुरु भयो, एइआइओयुबाट सुरु भयो, एइयुआइओयुबाट सुरु हुनु पर्यो त्यो वर्ड भावल हुनलाई, एइआइओयुबाट सुरु हुनु पर्यो। तर के हुनु भएन? यु अथवा वा उच्चारण हुनु भएन। एइआइओयुबाट सुरु हुनु पर्यो भावल हुनुको लागि, तर यु अथवा वा उच्चारण हुनु भएन, यु अथवा वा उच्चारण हुनु भएन। एइआइओयुबाट सुरु भयो तर यु अथवा वा उच्चारण भयो भने त्यो फेरि कन्सोनेन्ट भइहाल्छ। यसरी पनि बुझ्न सक्छौँ हामी। कन्सोनेन्ट भनेको के हो? एइआइओयु बाहेक अरूबाट सुरु हुनु पर्यो त्यो हो। त्यो वर्ड भन्नाले के? Countable singular, countable singular, countable singular भनेको छ नि त। एइआइओयु बाहेक अरूबाट सुरु भन्नाले एइआइओयु 26वटा अक्षरमध्ये एइआइओयुलाई हटाएर बाँकी जति रहन्छ नि त्योबाट सुरु, त्यसलाई पनि कन्सोनेन्ट मानिन्छ। एइआइओयु बाहेक अरूबाट सुरु भयो भने कन्सोनेन्ट, तर एइआइओयुबाट सुरु भए पनि, एइआइओयुबाट सुरु भए पनि यु अथवा वा उच्चारण आयो भने यो पनि के मानिन्छ? कन्सोनेन्ट मानिन्छ, कन्सोनेन्ट साउन्ड मानिन्छ। एइआइओयु बाहेक अरूबाट सुरु भयो भने यो त स्वतः कन्सोनेन्ट भइहाल्यो, तर एइआइओयुबाट सुरु भए तापनि यदि यु अथवा वा उच्चारण आयो भने त्यो साउन्ड पनि कन्सोनेन्ट साउन्ड हुन्छ। ल है त, यसमा हामी क्लियर हुनुपर्ने हुन्छ। जस्तो म किताब किन्छु, म स्याउ, जस्तो म स्याउ खान्छु, म मासु किन्छु, ल उसले भात खान्छ। यहाँ के वाक्यहरू लेखिएको छ, हामी थोरै अब यसमा प्र्याक्टिस गर्छौँ। ल ओके, ल हाम्रो राजु सर हजुरले नै भन्न सक्नुहुन्छ ल के हुन्छ होला यहाँ म किताब किन्छु भन्दा?
I buy a book.
म किताब किन्छु भन्दा I buy a book. Okay,
A book.
अब हामीले यहाँनिर I buy dot dot book मानौँ, I BUY buy dot dot book भन्ने भयो होइन। अब यहाँनिर हामीले अ गर्ने कि एन गर्ने? ल पहिला हामीले बुकलाई नै हेर्नुपर्छ, पछाडिको वर्डलाई हेर्नुपर्ने हुन्छ। बुक छ नि, बुक शब्द क खबाट सुरु भयो कि अ आ ईबाट? बुक भनेपछि ब आयो नि त, होइन र? बुक शब्द केबाट सुरु भयो? बबा बिबी बु, क खको बबाट सुरु भयो, त्यस कारण यो कन्सोनेन्ट भयो। बुक काउन्टेबल हो कि होइन? हो, काउन्टेबल हो।
काउन्टेबल।
हो, सिङ्गुलर हो कि होइन? सिङ्गुलर हो, काउन्टेबल सिङ्गुलर।
Singular.
अब बुक कन्सोनेन्ट हो कि यो फर्स्ट लेटर, बुकको यो पहिलो अक्षर, पहिलो साउन्ड बुक भनेपछि यो कन्सोनेन्ट भयो, त्यस कारणले यहाँ के हुन्छ? अ हुन्छ, यहाँ अ हुन्छ। अर्थात् हामीले यो तिनवटा मध्ये कुन हुन्छ त यो कुरा छान्नुपर्ने हुन्छ। जस्तो कन्सोनेन्ट हो कि सिङ्गुलर, यो कुरा हामीले छान्नुपर्ने हुन्छ। बुक भन्दा बिओओके बुक ब आयो। ओके, बुक भनेको यो काउन्टेबल गर्न सकिन्छ कि सकिन्न? किताबलाई सकिन्छ, काउन्टेबल। ल, यो पनि मिल्यो, यो पनि मिल्यो। ओके, अब हामी दोस्रो स्टेपमा जानु पर्यो। बुक भन्ने वर्ड सिङ्गुलर हो कि होइन? हो, सिङ्गुलर हो, यहाँ पनि सिङ्गुलर छ, यो पनि मिल्यो। अब थर्ड स्टेपमा जाउँ भने जान सक्छौँ। जस्तो बुक भनेको यो जुन सुरुको ब भन्ने छ नि, बुक बबाट सुरु हुन्छ। यो ब क खको ब हो कि अ आ ईमा पर्छ कि क खमा पर्छ त यो भन्दा यो क खबाट बन्छ। यो बुक भनेको अ आ ईमा पर्दैन, त्यस कारणले एन हुँदैन। एन नहुनुको कारण यो हो, किनभने यो सबै मापदण्ड पुरा भएन। कन्सोनेन्ट काउन्टेबल पनि हो, बुक भयो, सिङ्गुलर पनि भयो हो, तर यहाँ के भइदियो? भावल भएन। त्यसै गरी नेक्स्ट वान, म स्याउ खान्छु, I eat dot dot apple. ल, यहाँ के हुन्छ होला? I eat apple.
An हुन्छ होला सर।
ल
एन।
N.
ल, यो सबैमा मिल्यो। एप्पललाई हामीले काउन्ट गर्न सक्छौँ सक्दैनौँ?
सक्छ।
सक्छौँ, ठिक छ। एप्पल सिङ्गुलर हो कि होइन?
हो।
हो। ल, यो पनि पास। अब हामी फर्स्ट लेटरमा अघि हामीले भवल लेटर भनेको थियौँ, एइआइओयुबाट सुरु भयो भने भवल लेटर हुन्छ, तर यु अथवा वा उच्चारण हुनु हुँदैन। एप्पल भन्दा अआईको ए आउँछ, एप्पल, एपिपिएलई एप्पल, अआईको ए आयो हो, अआईको ए आयो, यहाँ कखराको कखको होइन, अआईको ए, त्यस कारण यहाँ एन हुन्छ।
एप्पल। Vowel.
I eat an apple हो, यो भवल पाइप भयो, कन्सोनेन्ट आउट। ल, 1 2 3 भन्ने बित्तिकै हामीले तिनवटै स्टेप पार भयो र यहाँ के को प्रयोग गरियो अब? एएन, एनको प्रयोग गर्यो, यहाँ एन पास भयो है त। ल, नेक्स्ट वान, म मासु किन्छु, I B Y buy M E A T meat, I dot dot I buy M E A T meat. ल, यहाँ अ हुन्छ कि एन हुन्छ? के हुन्छ होला?
नथिङ, केही हुँदैन।
नथिङ। किन नथिङ?
केही हुँदैन सर।
एमइएटी मिट, एमइएटिएस मिट्स हुन्छ कि हुँदैन? हुन्न। मासुलाई काउन्ट गर्न सकिन्छ कि सकिन्न?
हुँदैन। सकिन्न।
सकिन्न।
सकिन्न। हेर्नुहोस् है, सुरुमै यो आउट भयो, कुनैमा पनि काउन्टेबल भएन हो। अ हुनुको लागि पनि काउन्टेबल हुनु पर्यो, गर्न सकिने हुनु पर्यो, एन हुनुको लागि पनि काउन्टेबल, दुइटैमा क्रस लागिसक्यो। हुन त यो मिट भनेको त सिङ्गुलर हो, हो सिङ्गुलर त मिलाएको थियो, के गर्नु? मिट भनेपछि मबाट सुरु भयो, कन्सोनेन्टबाट सुरु भएको थियो, भवल त भएन। तर यहाँ दुईवटा क्रस लाग्यो, एउटा क्रस लाग्यो, त्यस कारणले यहाँ पनि क्रस लाग्यो, यहाँ पनि क्रस लाग्यो, अएन भएन। I buy meet के हुन्छ? जस्तै उनले एउटा भाँडो किनिन्, उनले एउटा भाँडो किनिन्, उसले एउटा उसले एउटा भेडी ल्यायो। उनी एक विश्वविद्यालयकी छात्रा हुन्। ल मानौँ यो वाक्यहरू हामी बनाउँदैछौँ। उनले एउटा भाँडो किनिन्। She bought dot dot UTENSIL utensil.
She
उसले एउटा भेडी ल्यायो। He BROUGHT brought dot dot EWE U. उनी एक विश्वविद्यालयकी छात्रा हुन्। She is dot dot UNIVERSITY university girl. ल बोय भनेको छात्र, बोय छात्र, गर्ल छात्रा। अब हामीलाई लाग्न सक्छ यहाँ त सबै भावल छ, यु पनि भावल हो, एइआइओ युमै पर्यो, झन् यो एइआइओ युको ई त झनै भावल भयो, युनिभर्सिटीको यु पनि भावल नै छ। अब यहाँ के हुन्छ होला? ल अब हामी यसमा थोरै छलफल गर्न सक्छौँ।
she
ल रोजिना प्लिज हजुरले भन्न सक्नुहुन्छ प्लिज, के होला? She bought
She bought a utensil.
किन अ होला?
सिङ्गुलर भएर कन्सोनेन्ट।
ल युटेन्सिल भनेको भाँडो हो, भाँडो यसलाई काउन्टेबल भयो, गर्न सकिन्छ कि सकिन्न?
यस, सकिन्छ।
सकिन्छ। ल काउन्टेबल यो पनि राइट, काउन्टेबल भनेपछि यहाँ पनि राइट लाग्यो। यो युटेन्सिल्स SILS छ कि युटेन्सिल मात्र छ?
Utensil.
SIL utensil मात्र छ। ल सिङ्गुलर पनि पास एउटै हो नि, हो युटेन्सिल एउटै हो नि। अब हामीलाई आयो कन्सोनेन्ट र भावलमा हामी आयौँ। भावल लेटर भनेको कुन कुन अक्षरबाट सुरु हुन्छ? सामान्यतया भावल साउन्ड एइआइयूबाट सुरु हुन्छ हो, एइआइओयुले एइआइओयुबाट सुरु हुन्छ, ओके, भावल साउन्ड हुन्छ।
A
तर के हुनु भएन, तर एइआइओयुबाट सुरु भए तापनि तर you अथवा वा यो दुईटा साउन्ड आएमा के हुन्छ फेरि?
U U र वा।
कन्सोनेन्ट हुन्छ। यु भनेको त क ख को ए होला नि त, वा भनेको पनि के हो? क ख को ओ होला नि त। त्यस कारणले बुढो एबाट हुने यु र क ख को यो वा साउन्ड जुन छ यिनीहरू दुईटा कन्सोनेन्ट साउन्ड हुन्छ। तर केही वर्डहरू यस्तो छ एइआइओयुबाट सुरु भए तापनि यु अथवा वा उच्चारण आउने भएकोले एइआइओयुबाट सुरु भए पनि यो साउन्ड के हुन्छ अब? कन्सोनेन्ट साउन्ड हुन्छ। जस्तो युटेन्सिल जस्तै यो यसको उच्चारण के हुन्छ? युटेन्सिल, युटेन्सिल कहाँबाट सुरु भयो यो? सुरुमा के आएको छ?
You
you आयो नि त। यु आएपछि यसलाई कन्सोनेन्ट मान्ने कि भावल मान्ने?
कन्सोनेन्ट.
कन्सोनेन्ट मान्ने, भावल आउट। ल अब अ हुन्छ कि एन हुन्छ? अ भयो, अ पास भयो। उनले एउटा भाँडो किनिन् भन्दा हामीले सी बाउट अ युटेन्सिल भन्नुपर्छ हो। उनले एउटा भाँडो किनिन् भन्दा she bought a utensil, UTENSIL utensil हुन्छ, त्यसकारण अ लाग्छ। मतलब हामीले के बुझ्नु पर्यो, एइआइओयुबाट सुरु भए तापनि यु अथवा वा उच्चारण आएमा त्यो क ख को ए भयो, क ख को ओ मानिन्छ, त्यस कारणले यो कन्सोनेन्ट साउन्ड हुन्छ भनेर बुझ्नु पर्यो हामीले। यहाँ एउटा अर्को वर्ड छ, उसले एउटा भेडी ल्यायो। He BROUGHT brought dot EWE को उच्चारण के हुन्छ होला?
U U.
हुन्छ। यो तिनवटै लेटर्सको यु उच्चारण हुन्छ, तिनवटा लेटर मिलेर यु उच्चारण गर्छ। जसरी पनि यहाँ यु आयो, यु आइहाल्यो, EWE you भयो।
ELEPHANT elephant, EGG egg, त्यहाँ फेरि एन हुन्छ। तर यहाँ यु उच्चारण आएको कारणले EWE you, अर्को पनि छ एउटा EWER your भन्ने छ एउटा, ठुलो खालको पानी विशेष गरेर पानी राख्नको लागि प्रयोग गरिने जगलाई पनि हामीले EWER your भन्छौँ होइन, त्यहाँ पनि अको प्रयोग हुन्छ। He bought dot dot के हुन्छ यहाँ EWU हुँदा यो पनि अब के भयो, यही नै भयो हो। जस्तो EWEU हामीले you sound जुन आयो नि, अब EWEU भनेको भेरी काउन्टेबल भयो, काउन्टेबल सिङ्गुलर नै हो, EWES छैन यहाँ, EWES नभएर EWE मात्रै छ। तर के भइदियो फेरि भावल लेटरबाट सुरु भए पनि यु आए पनि यो कन्सोनेन्ट साउन्ड भयो, यो आउट भयो। त्यस कारणले अब यहाँ जाउँ हामी, ऊ एक विश्वविद्यालय, उनी एक विश्वविद्यालयकी छात्रा हुन् भन्दा के हुन्छ, she is dot university girl. के हुन्छ यहाँ, युनिभर्सिटी भन्दा पनि के आयो यहाँ, सुरुमा यु आएन र, सुरुमा यु आयो नि युनिभर्सिटी भन्दा पनि हो, यो पनि अब काउन्टेबल भयो, सिङ्गुलर भयो, तर कन्सोनेन्ट भयो, यहाँ पनि
हुन्छ सर।
युनिभर्सिटी गर्ल। ल त्यसै गरी अब हामीले नेक्स्ट तिमीले एउटा अथवा तिमीले एउटा नराख्दा पनि हुन्छ, केही फरक पर्दैन। तिमीले छाता किन्यौ, यहाँ एउटा राख्नै पर्छ भन्ने छैन। हाम्रो ल्याङ्ग्वेज, हाम्रो भाषा भनेको आर्टिकललेस ल्याङ्ग्वेज हो। एउटा भन्नु पऱ्यो भने ONE one प्रयोग गर्न सक्छौँ, कहिलेकाहीँ हामीले एउटा राख्न पनि सक्छौँ। तिमीले छाता किन्यौ, एउटा तिमीले छाता किन्यौ भन्दा के भन्ने? त्यसै गरेर उहाँ एक महिला हुनुहुन्छ अथवा उहाँ महिला हुनुहुन्छ मात्रै भन्नु, उहाँ महिला हुनुहुन्छ, उहाँ वृद्ध अथवा उहाँ बुढी महिला हुनुहुन्छ, उहाँ बुढी हुनुहुन्छ। ओके, अब तिमीले छाता किन्यौ भन्दा के भन्ने, did you buy dot dot UMBRELLA umbrella. उहाँ महिला हुनुहुन्छ, she is dot dot LADY lady. उहाँ बुढी महिला हुनुहुन्छ, she is dot dot old lady. उहाँ बुढी हुनुहुन्छ, she is dot dot old. How many sentences? 1, 2, 3, 4. Okay. Now, what do you use here? हामी यहाँ के के प्रयोग गर्छौँ होला?
Did you buy an umbrella?
ल, किन त्यहाँ एन? अघि त युबाट त युनिभर्सिटी गर्ल, युटेन्सिलमा त अ प्रयोग भएको थियो।
उच्चारण गर्दा अ आउने भयो सुरुमा।
यहाँ अ आयो नि त, उच्चारण गर्दा अ आयो, मतलब उच्चारण गर्दा यु अथवा वा आएन भने भावल नै मानिन्छ हो।
Umbrella.
युएमबिआरइएलएल युम्रेला, युम्रेला त हुँदैन नि त, अघि युटेन्सिल हो, युनिभर्सिटी गर्ल भए जस्तो यहाँ युम्रेला हुन्छ र हुँदैन। अर्थात् यहाँ अम्ब्रेला भन्दा अ आयो, अम्ब्रेला। ल, अम्ब्रेला काउन्टेबल कि अनकाउन्टेबल? छातालाई गर्न सकिन्छ कि सकिन्न?
Countable.
Countable.
Countable pass. छाता सिङ्गुलर छ कि प्लुरल हो? युएमबिआरइएलएल अम्ब्रेला
Singular.
Singular.
यस छैन पछाडि, अम्ब्रेला छैन, सिङ्गुलर। 3 नम्बरमा अम्ब्रेला भन्ने शब्द क खबाट सुरु भएको छ कि अ आईबाट?
आईबाट।
I Vowel out, out भयो भयो।
Vowel.
ल, सबै स्टेप पार भयो है त। एन अम्ब्रेला ओ यो हुनु पर्यो, युबाट सुरु भए तापनि के हुनु पर्यो? I sound आउनु पर्यो, यु अथवा वा आउनु भएन। एई आयो, युबाट सुरु भए तापनि यु अथवा वा उच्चारण आउनु भएन। This is the number 2। उहाँ महिला हुनुहुन्छ, उहाँ महिला हुनुहुन्छ। ल, लेडी शब्द काउन्टेबल हो कि अनकाउन्टेबल? महिलाहरूलाई गर्न सकिन्छ कि सकिँदैन?
काउन्टेबल.
काउन्टेबल, दुईटै पास। एलएडिआइएस त छैन यहाँ, एलएडिवाई मात्र छ। सिङ्गुलर भयो कि प्लुरल?
Singular.
Singular, pass. अब लेडी सुरुमा के आयो? ल आयो नि। लेडी भन्दा के आयो सुरुमा? ल साउन्ड आयो।
ल।
ल भनेपछि क खबाट सुरु हुन्छ कि आईबाट?
Consonant.
Consonant भयो, क खको हो नि त ल त, होइन र? लबाट सुरु भयो नि त, लला लिली लकै ले हो नि त्यो त, लबाटै भनेको ले हो। आखिर यो क खकै ल पऱ्यो नि त। लला लिली लुलु लेलै लोलौ यो बाह्रखरीमा जाँदाखेरि हुनसक्छ, तर क खमै पर्यो यो। त्यस कारणले यो आईबाट भएन, अ लेडी। ल ल, यही लेडी फेरि यहाँ अर्को ओल्ड सहित आएको छ। Old lady, old lady, old lady, OLD old भनेपछि के भयो? ओल्ड लेडी भन्ने वर्ड, ओल्ड लेडीलाई हामीले काउन्ट गर्न सक्छौँ सक्दैनौँ?
बुढो।
सक्छौँ, काउन्टेबल भयो। Old lady singular plural? Singular.
Singular.
तर अघि लेडी एक्लै हुँदा सुरुमा ल आएको थियो, अब त यहाँ लेडी एक्लै छैन, यहाँ नाउन फ्रेज भयो।
Singular.
अघि lady noun, old lady noun phrase के भयो?
Old.
She is an old lady.
An old lady.
Consonant हुँदैन। ओल्ड भन्दा आईको ओ आयो, ओल्ड, ओएलडी ओल्ड। के आयो? क ख आयो कि आई आयो? Old, आइयुएआई ओ आयो।
I.
त्यस कारण यहाँ एन भयो। अर्को कुरा फेरि ओ भनेको त भावल लेटर पनि त हो त, होइन र? ओएलडी ओल्ड। ल, उहाँ बुढी हुनुहुन्छ, के होला? अब हामीले काउन्टेबल नाउन हुनुपर्छ, एडजेक्टिभ होइन। Countable noun,
Is an old.
Noun phrase हुनुपर्छ। अर्थात् काउन्टेबल अनकाउन्टेबल भनेको त नाउन वा नाउन फ्रेजलाई काउन्टेबल अनकाउन्टेबल भन्न मिल्छ। एडजेक्टिभ काउन्टेबल र अनकाउन्टेबल हुँदैन। त्यस कारणले ओएलडी ओल्ड भनेको के हो? यहाँ ओल्ड लेडी हुँदा यो लेडीको कारणले गर्दा एन लागेको हो, तर यो ओल्ड भन्ने वर्ड के हो?
An हुन्छ।
एडजेक्टिभ हो।
Adjective.
अघि हामीले भनेका थियौँ नाउन वा नाउन फ्रेज अघि हामीले अएनको प्रयोग गर्छौँ अथवा दको प्रयोग गर्छौँ। एडजेक्टिभ अघि आर्टिकल लाग्दैन, त्यसैले सी is an old भनिँदैन, सी is old मात्र हुन्छ। सी is OLD old, यहाँ अएन लाग्दैन, यो हुन्छ। त्यसै गरी नेक्स्ट, उहाँ बुढो हुनुहुन्छ, बुढापाकाहरू कमजोर हुन्छन्, शारीरिक रूपमा कमजोर हुन्छन् भन्न सक्छौँ हामीले। त्यसै गरेर उहाँ बुढो मानिस हुनुहुन्छ, उहाँ बुढो हुनुहुन्छ, he is old.
Dot dot old are weak. He is old man. Now what we use here? उहाँ बुढो हुनुहुन्छ।
Nothing use. केही पनि युज हुँदैन।
उहाँ बुढो हुनुहुन्छ भन्दा nothing. He is old. किन nothing?
Adjective भएर।
OLD old adjective. उहाँ बुढो हुनुहुन्छ, he is old adjective. यहाँ के होला? बुढापाकाहरू कमजोर हुन्छ।
The old are weak.
Double R.
The old are weak. किन the भयो?
त्यहाँ भवेल भएर।
भवल त यहाँ पनि भवल छ।
होइन भन्न खोजेको साथ दि भन्नु भयो नि त, त्यही भएन प्लुरल नाउन भएर।
ए प्लुरल नाउन। अब हामीले यहाँनिर यो र यो ओल्डमा के फरक छ?
Countable भएर सर।
What is difference? He is OLD old. He is old हुँदा जब एडजेक्टिभ सेन्टेन्सको अन्त्यमा आउँछ यो एडजेक्टिभ नै रहन्छ। ओके, एडजेक्टिभ नै रहन्छ र यही एडजेक्टिभ जब सब्जेक्टको रूपमा आउँछ यो यसलाई प्लुरल नाउन बनाउनुको लागि द राख्नुपर्ने हुन्छ। The dot old are weak, the dot old are weak छ भने हामीले the old are weak गर्नु। Well, the old को अगाडि द। जस्तो उहाँ बुढो मानिस हुनुहुन्छ भन्दा के भन्यो? He is an old man.
And man.
He is an old man. अब यहाँ ओल्डलाई भिन्न भिन्न तरिकाले, यही ओल्डको अगाडि कहिलेकाहीँ आर्टिकल नलाग्न सक्छ, यही ओल्डको अगाडि द लाग्न सक्छ, हो, यहाँ ओल्डको अगाडि एन लाग्न सक्छ। मतलब के भयो? यो ओल्डको प्रयोग कसरी गरिएको छ भन्ने कुरा। यो ओल्ड के भयो? एडजेक्टिभ हो। Old, what is old? Adjective. यो ओल्ड एडजेक्टिभ भयो। यो ओल्ड के हो नि?
Plural noun.
Plural, plural, PL भनेको प्लुरल, NOUN noun. यो ओल्ड एडजेक्टिभ हुन सक्दैन किनकि यहाँ आर प्रयोग गरिएको छ। कुनै एडजेक्टिभ यदि सेन्टेन्सको सुरुमा सब्जेक्ट बनेर आयो भने त्यो एडजेक्टिभको अगाडि द लाग्छ र त्यो प्लुरल नाउन हुन्छ। That adjective is plural. So the old are weak हुनुको कारण यो। अब यहाँ old, he is an old man, यहाँ फेरि एन किन लाग्यो भन्दा यो ओल्ड भन्ने वर्ड एक्लै छैन, म्यानसँग छ र यो के भयो? एनपी भनेर आयो। कुनै ओल्ड अथवा यहाँ कुनै एडजेक्टिभ यदि नाउनसँग आउँछ भने एडजेक्टिभ प्लस नाउन हुन्छ भने यो के हुन्छ? एडजेक्टिभ प्लस नाउन मिलेर एनपी भन्ने गर्दछ र यस्तो अवस्थामा हामीले एनको प्रयोग गर्छौँ। यहाँ ओल्ड एक्लै छ, आर्टिकल युज भएन, तर यहाँ ओल्ड एक्लै छैन, ओल्ड पछाडि म्यान छ, यो म्यानको लागि पनि आर्टिकल चाहियो, सो हामीले एनको प्रयोग गर्यौँ है त। He is a man, he is a man, he is an old man. He is a man, man मात्रै भयो त अ लाग्थ्यो नि त, र म्यानको अगाडि ओल्ड भए पनि एन ओल्ड म्यान यो हुन्छ। नेक्स्ट, उसले घोडा कुदाउँछ, उसले घोडा कुदाउँछ, त्यहाँ घोडाहरू छन्, त्यहाँ घोडाहरू छन्, ऊ इमान्दार छ, ऊ एक इमान्दार व्यक्ति हो। ऊ एक इमान्दार व्यक्ति हो। इमान्दारहरूलाई सम्मान गरिन्छ। इमान्दारहरूलाई सम्मान गरिन्छ। कतिवटा वाक्य? 1 2 3 4 5। कतिवटा sentences? How many sentences are here? 5 sentences है त।
अनि मैले नि मेसेज गरेको, तपाईँले पठाएको छैन, पठाएको भए त यहाँ भइहाल्छ नि।
हजुर म्युटमा बस्नु होला है त हजुर, प्राइभेट। ओके ल, यहाँनिर के हुन्छ होला? अब हामी थोरै यसमा छलफल गर्छौँ। उसले घोडा कुदाउँछ। He rides dot horse. त्यहाँ घोडाहरू छन्। There are HORSES horses. ऊ इमान्दार छ। He is HONEST honest. ऊ एक इमान्दार व्यक्ति हो। He is dot dot honest person. इमान्दारहरूलाई सम्मान गरिन्छ। Dot dot honest are honored, respected अथवा अनर भनेको हुन्छ। ओके, उसले घोडा कुदाउँछ। उसले घोडा कुदाउँछ। धनबहादुर सर के हुन्छ होला? What do you use here? Dhanbahadur sir?
Yes sir, good evening sir.
Good evening sir. उसले घोडा कुदाउँछ। हर्स, घोडालाई हामीले काउन्ट गर्न सक्छौँ कि सक्दैनौँ?
घोडालाई काउन्ट गर्न सकिन्छ सर।
सकिन्छ। यो हर्स भन्ने वर्ड सिङ्गुलर हो कि प्लुरल हो?
हर्स भन्ने सिङ्गुलर।
ल, दुइटै पास। अब यो हर्स केबाट सुरु भएको छ? हबाट।
हर्स हबाट सर।
हबाट सुरु भयो। हर्स चाहिँ हबाट सुरु भएपछि ह भनेको के हो? क ख ग घ मा पर्छ कि अ आ इ मा?
ह भनेको कन्सोनेन्ट।
कन्सोनेन्ट भयो। ल के भयो यहाँ अब?
अ।
अपारित भयो, अपारित भयो। उसले घोडा कुदाउँछ। यहाँ एउटा घोडा हुनैपर्छ भन्ने छैन। नेपाली भाषा भनेको आर्टिकल नभएको भाषा, आर्टिकल लेस ल्याङ्ग्वेज भन्छौँ हामी। उसले घोडा कुदाउँछ भन्दा he rides a horse.
He rides a horse.
त्यहाँ घोडाहरू छन्। काउन्टेबल भयो कि अनकाउन्टेबल? घोडाहरू
त्यहाँ घोडाहरू छन्। घोडाहरू भनिसकेपछि त काउन्टेबलै होला सर घोडाहरू।
भन्न सकियो हो। अब सिङ्गुलर हो कि प्लुरल? हर्सिज भने प्लुरल, दुइटैमा आउट भइहाल्यो।
प्लुरल।
अब कन्सोनेन्ट भवलतिर नगए पनि भइहाल्यो। कन्सोनेन्ट त हो हर्स होइन, तर यो के भयो?
Yes sir.
तिनवटै स्टेप कुनैमा पुग्यो त पुगेन, अमा पनि पुगेन, एनमा पनि पुग्यो त पुगेन। भनेपछि अब यहाँ लाग्छ कि लाग्दैन त? आर्टिकल लाग्छ कि लाग्दैन?
अ लाग्दैन, लाग्दैन sir.
There are horses. यो डेफिनेट पनि भएन, सेन्टेन्सको अन्त्यमा छ यो, हो कि होइन?
Yes sir.
यसलाई तोकेर जनाउने अरू वर्ड पनि आएको छैन भनेपछि लाग्यो। ऊ इमान्दार छ, के होला?
He is इमान्दार भनेपछि अनेस्ट भनिसकेपछि यो भावल पर्यो, सिङ्गुलर पनि हो।
ऊ इमान्दार छ। अनेस्टको यो एच साइलेन्ट लेख्दाखेरि मात्रै आएको, अन्यथा यहाँ के छ? ONEST honest, honest अबाट सुरु भएको छ, यो भावल नै छ। लेख्दाखेरि मात्रै आउँछ, एच लेख्दाखेरि मात्रै आउँछ, उच्चारण गर्दा ONEST honest, ओ त भावल भयो। जस्तो KNIFE knife छ, हो कि होइन?
अनेस्ट लाग्दैन सर यसमा।
KNIFE knife, जस्तो यस्ता वर्डहरू के के होला ल? लेख्दाखेरि आउने, भन्दाखेरि नआउने।
केएनआइएफई नाइफ हो,
नाइफ छ, निमोनिया छ सर।
नाइफ एनआइएफ केएनडब्लु न हो, केएनई नि।
न छ, नी छ।
यस्ता वर्डहरू जो साइकोलोजी, सुनामी, निमोनिया, कुनै कुनै साइकोलोजीमा पनि पी आउँछ तर लेख्दाखेरि आउँछ, बोल्दाखेरि आउँदैन।
साइकोलोजी।
त्यस्तै हो यो एचओएनइएसटी पनि त्यही नै हो, लेख्दाखेरि एच आउँछ तर उच्चारण गर्दा ओएनइएसटीलाई मात्रै उच्चारण गर्नुपर्छ, ओ त भावल भयो। के होला? He is an honest होला,
अ हुँदैन सर यसमा, किनकि अनेस्ट र एक्जेक्टिभ हो।
के होला? एएनएन हो, एडजेक्टिभ हो। यहाँनिर अब हामी क्लियर हुनु पर्यो, अनेस्ट एडजेक्टिभ हो, यो नाउन होइन। यो कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर हो। इमान्दार, कस्तो? इमान्दार। इमान्दार शब्द विशेषण हो, इङ्ग्लिसमा यसलाई अनेस्ट भनिन्छ। He is honest भन्दा यो अनेस्ट एडजेक्टिभ भएकोले यहाँ आर्टिकल लाग्दैन। अब यो के हुनु पर्यो? नाउन फ्रेज भयो भने जस्तो ऊ एक इमान्दार व्यक्ति हो भन्नु पर्यो भने के हुन्छ? He is के हुन्छ? He is an person.
Is
यहाँ चाहिँ हो अनेस्टलाई काउन्ट गर्न सकिन्न, यो एडजेक्टिभ हो।
an.
ऊ इमान्दार छ, ऊ चलाक छ, ऊ भोको छ, ऊ रिसाएको छ। He is angry, he is HUNGRY hungry, ऊ भोकाएको छ। He is THIRSTY thirsty, he is CLEVER clever. त्यहाँ he is a clever भन्नु हुँदैन हो। He is THIRSTY thirsty, he is clever, he is strong, he is fat, he is thin. यस्तोमा हामीले अ लगाउनु हुँदैन एडजेक्टिभ अघि। ऊ एउटा मोटो छ हुँदैन, ऊ मोटो छ मात्रै भन्नुपर्छ। ऊ एउटा बाठो छ हुन्न, ऊ होइन बाठो छ, he is clever मात्र भन्नुपर्छ। तर यहाँनिर ऊ एक इमान्दार व्यक्ति हो, यस्तो अवस्थामा अनेस्ट पर्सन भन्ने बित्तिकै त यहाँ त इमान्दार व्यक्तिहरूलाई त काउन्ट गर्न सकियो नि त हो। अनेस्ट Person भनेपछि सिङ्गुलर पनि त भयो त, PRSON person.
Yes sir.
यसको प्लुरल के हुन्छ? पर्सनको प्लुरल,
People.
पर्सनको प्लुरल पिपुल हुन्छ, POPLE people, persons हुँदैन। जस्तो one person, TWO two persons हुन्छ, टु पिपुल भन्छ, Two POPLE people, PRSON पर्सनको plural POPLE people हुन्छ।
No sir.
वान पर्सन, एउटा व्यक्तिलाई वान पर्सन, दुईटा व्यक्तिलाई के भन्ने? Two, two POPLE people, two people, दुईटा व्यक्ति हो।
People. People.
यसरी he is an honest person. अब यो कन्सोनेन्टमा परेन, भावलमा पऱ्यो। किन भावलमा पऱ्यो भन्दा अनेस्टको एच यहाँ साइलेन्ट हुन्छ, ओएनइएसटी मात्र उच्चारण हुन्छ।
Yes sir.
यो लेख्दाखेरि त्यत्तिकै आएको हो यो। खासमा यो ओएनइएसटीलाई मात्रै उच्चारण गर्नुपर्छ। ओएनइएसटीमा ओ चाहिँ भावल भयो, त्यस कारणले यहाँ एएन एन भयो। केएनआइएफई नाइफ भने यस्तै हो। इमान्दारहरूलाई सम्मान गरिन्छ, इमान्दारहरूलाई सम्मान गरिन्छ भन्दा के भयो? के हुन्छ?
The
Be honest are respect, be honest are respected, be
The honest are
respect.
honest are respected. Next one, अब हामीले केही एब्रिभिएसन्स को विषयमा थोरै छलफल गर्छौँ। जस्तो ऊ एक एफएम कामदार हो, तिम्रो बुवा एसपी हुनुहुन्छ, मेरो दाइ एसपी हुनुहुन्छ।
ऊ बीबीसी रिपोर्टर हो। उनीहरू एसई विद्यार्थीहरू हुन्। उनी एमएड हुन्। यहाँ हामीले के वाक्यहरू, के सेन्टेन्सेसहरू छ, अब हामीले अ एन के हुन्छ। ऊ एक एफएम कामदार हो। He is dot FM worker. Next, तिम्रो बुवा एसपी हुनुहुन्छ। Your father is dot SP. मेरो दाइ डिएसपी हुनुहुन्छ। My brother is dot DSP. ऊ बीबीसी रिपोर्टर हो। He is dot BBC reporter. उनीहरू एसई विद्यार्थीहरू हुन्। They are SE students. उनी एमएड हुन्। She is dot MEd. ल, अब हामीले अ एन मध्ये के के प्रयोग गर्छौँ? अ हुन्छ कि एन हुन्छ? कहाँ कहाँ अ लाग्छ, कहाँ कहाँ एन लाग्छ?
He is a
FM worker यहाँ यहाँ लाग्छ।
He is an FM worker.
किन एन? Why? किन एन लाग्यो?
F M P I
A sound छ नि सर।
हो, ए र फ मिलेर एफ भनेको छ, दुईटा साउन्ड। यो नियम एब्रिभिएसनमा मात्रै लागू हुन्छ, अरू बेला होइन। जस्तो he is a fat boy, a fat boy, यहाँ पनि एफ छ नि, तर किन यहाँ अ भयो? एफ फर फ हुन्छ यहाँ, फ या र ट, अ फ्याट बोय, यहाँ एन हुँदैन। यहाँ एफ को अगाडि अ हुन्छ, तर यहाँ एफ को अगाडि एन हुन्छ। यो एफ यहाँ एब्रिभिएसनको रूपमा युज भएको छ, यो यहाँ एफ हैन, एफएटी फ्याट यो वर्डमा युज भएको छ, मतलब एफएटी फ्याट यो एफ फमा जान्छ, तर यो एफ फमा जाँदैन। यो एफ जस्ताको तस्तै उच्चारण गर्दाखेरि के हुन्छ? ए र फ साउन्ड आउँछ यहाँ, यहाँ ए र फ साउन्ड छैन, एफ सिधै फ भएको छ। यो फ्याट के भएको छ यहाँ? यसरी फमा गएको छ यो फ्याट, यो एफ अ फ्याट बोय भन्दा, अ फ्याट बोय भन्दा ओके के भएको छ त? यो सिधै फमा गएको छ, तर यो फमा नगएर के भएको छ? यो एफ एम भएर यसमा ए आयो नि त, एफ एम अर्थात् एब्रिभिएसनमा एफ एम भन्दा यो ए हुने भएकोले he is an FM worker भएको छ।
F M.
Okay, he is an FM worker.
सरको लाइटै आउने जाने भएन।
So, के हुन्छ होला? ऊ एक एफएम कामदार हो भन्दा he is an FM worker, N भयो।
Father is SP, N हुन्छ यसमा पनि।
त्यसो तिम्रो बुवा एसपी भन्दा के हुन्छ होला? Your father is
N.
N N हुन्छ।
an SP. तिम्रो बुवा एसपी के गर्नु यस्तो भयो? ओके, तिम्रो बुवा एसपी हुनुहुन्छ भन्दा your father is an SP, your father is an SP, हामीले एनको प्रयोग गर्यौँ। तिम्रो बुवा एसपी हुनुहुन्छ, your father is an SP. यसमा पनि एसपी भन्दा दुईवटा साउन्ड, ए र स sound. SP, your father is an SP भन्दा के भयो? एनएसपी किन भयो भन्दा यो ए र स मिलेर एस बनेको छ नि त, सुरुमा ए आयो नि त, सो हामीले एनएसपी भन्नुपर्ने हुन्छ। Your father is an SP. The next one, मेरो दाइ डिएसपी हुनुहुन्छ, मेरो दाइ डिएसपी हुनुहुन्छ भन्दा के हुन्छ होला यहाँ?
अ हुन्छ। अ।
अ डिएसपी।
अडिएस हुन्छ।
पी भन्दा त डडा डिडी आयो नि त, एसपी भन्दा अआईको ए भयो, एसपी, डिएसपी भन्दा क ख को ड आयो, त्यस कारण a DSP, a DSP, my brother is a DSP. ऊ बिबिसी रिपोर्टर हो, यहाँ पनि अ हुन्छ।
अ हुन्छ।
यहाँ के हुन्छ होला? They are dot SE students,
N.
N होला, यहाँ हुँदैन। यदि ऊ एक एसई विद्यार्थी हो भइदिएको भए his an SE student हुन्थ्यो, तर उनीहरू एसई विद्यार्थीहरू हुन् भन्दा they are SE students भन्नुपर्छ।
They are assistant.
उनी एमएड हुन् भन्दा यहाँ चाहिँ N, she is an MEd, उनी एमएड हुन्। आज यति गरौँ, भोलि हामी बाँकी आर्टिकल्सको बारेमा थप छलफल गर्नेछौँ। भोलि हामी दको प्रयोग, स्पेसल्ली अएनको प्रयोग हामीले आज लगभग धेरै छलफल गरेका छौँ। अएनको प्रयोग यही नै हो, काउन्टेबल सिङ्गुलर नाउन हुनु पर्यो। क ख साउन्डबाट सुरु भयो अ हुन्छ, आईबाट सुरु भयो भने एन हुन्छ। ल, thank you so much.
Sir, अनि के अरे, एसए लेख्न सिकाउनुहुन्छ कि हुँदैन?
हजुर,
एसए डायलग हुन्छ नि।
एसई
एसए।
एसएहरू अहिले तत्कालको लागि त अब छैन, त्यसो प्र्याक्टिस बिचमा होमवर्कको रूपमा राख्न सकिन्छ एसए राइटिङहरू।
अब अहिले त भइसक्यो।
ल ठिक छ, आज हामी यति गरौँ। बिचमा अब एसए राइटिङहरू यिनीहरू पनि प्र्याक्टिस बिच बिचमा गर्दै जाउँला आगामी दिनमा है त। हस् ल,